Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.
सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक 2073 को पहिलो संशोधन गर्दै डिजिटल बैंक खोल्न सकिने व्यवस्था गर्न खोजेको छ। यो विधेयक संसदबाट पास भएपछि राष्ट्र बैंकले डिजिटल बैंक सञ्चालनका लागि लाइसेन्स दिने बाटो खुल्छ। डिजिटल बैंकले निक्षेप लिने, कर्जा प्रवाह गर्ने लगायतका बैंकिङ कारोबार गर्न पाउनेछन्। डिजिटल बैंकको अवधारणा नेपालका लागि नयाँ हो। नेपालमा मात्र होइन, दक्षिण एसियाली मुलुकहरूका लागि पनि यो विषय नौलो छ। भारत लगायत केही मुलुकमा डिजिटल बैंक सञ्चालनमा आएका छन्, तर यसको सञ्जाल फैलिसकेको भने छैन। नेपालमा पनि अहिले सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्थाले डिजिटल बैंकिङ कारोबारलाई प्राथमिकताका साथ अगाडि बढाएका छन्। दक्षिण एसियाली मुलुकहरूमध्ये नेपाल डिजिटल बैंकिङ कारोबारमा निकै अगाडि पुगिसकेको बैंकरहरूको दावी छ।
अब यसमा जोग्राफिकल्ली हामी पपुलेसन वाइज हेर्दाखेरि जुन तरिकाको रफ्तारमा हामी छौँ नि, हामी साउथ एसियामा टप 3 भित्रै छौँ। आफ्टर कोभिड जुन किसिमको एडप्टेसन हामीले गरायौँ नि, त्यो इन्क्रिमेन्टल रेसियो त हामी इन्डियाभन्दा पनि माथि छौँ। उनीहरू हामीलाई धेरै अगाडि थिए। हाम्रो जुन कोभिड पछिको रफ्तार, जुन किसिमको ट्रान्जेक्सन भोल्युम प्याटर्नहरू चेन्ज हुँदै आयो, बेसिकली मोबाइल र क्युआर पेमेन्टले गर्दाखेरि बेसिकली होइन, र जुन कोभिडले हामीलाई छुनु हुन्न भनेर हामीलाई मोबाइल ब्याङ्किङ गर्न सिकायो बाध्य गरेर, त्यसको इन्क्रिमेन्टल भोल्युम हेर्ने भने त we are in the top position in the South एसियामा छौँ।
विश्वका केही ठूला विकसित मुलुकमा भने डिजिटल बैंकको अवधारणा धेरै अगाडि बढिसकेको छ। विश्वमा करिब 250 को संख्यामा डिजिटल बैंक स्थापना भइसकेका छन्, जहाँ कुनै पनि बैंकिङ सेवा लिन बैंकसम्म जानु पर्दैन। डिजिटल बैंक बाहेक परम्परागत बैंकिङ अभ्यास गर्दै आएका बैंक तथा वित्तीय संस्थाहरूले पनि अहिले डिजिटल बैंकिङ कारोबारलाई तीव्रता दिएका छन्। ग्राहकको माग अनुसार छिटो, सजिलो र कम खर्चिलो वित्तीय सेवा दिन सक्ने भएकाले डिजिटल बैंकिङप्रति विश्वका धेरै देशले कानुन नै बनाएर कारोबार गर्न सक्ने व्यवस्था गरेका छन्। छिमेकी मुलुक भारतले पनि डिजिटल पेमेन्ट पूर्वाधारमा ठूलो लगानी गरिसकेका छन्।
छिमेकी मुलुक भारतमा त्यहाँको सरकारले डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चरमा ठुलो लगानी गरेको छ। त्यो एप होस् या अरू पूर्वाधारहरू हुन्, त्यसमा दूरसञ्चार सम्बन्धी ठुलो लगानी गरेको छ। त्यही कारणले भारतमा वित्तीय पहुँच झन्डै 80% पुगिसकेको अवस्था छ।
विश्वमा डिजिटल बैंकिङ र फिनटेकको क्षेत्र विशेष गरी विकसित राष्ट्रहरूमा अत्याधिक समृद्ध भइसकेको छ। अमेरिका, युरोप, एसियाका केही विकसित देशहरूले डिजिटल करेन्सी र क्रिप्टो करेन्सीको प्रयोग खुल्ला गरी कारोबार गर्न दिइरहेका छन्। यी देशहरूमा विकास भएका डिजिटल प्लेटफर्महरूले डिजिटल कारोबारलाई अझ सहज बनाएको छ। ठूला र विकसित मुलुकमा डिजिटल बैंकले तीव्रता पाइरहेको भए पनि नेपाल लगायत दक्षिण एसियाली मुलुकमा प्रविधि र पूर्वाधारका कारण यसको विकास भइसकेको छैन। नेपाल पनि बल्ल कानुन निर्माणको चरणमा छ। डिजिटल बैंक सञ्चालनका लागि 5G network आवश्यक पर्छ, जुन हालसम्म उपलब्ध छैन। यसबाहेक कारोबारका लागि चाहिने बायोमेट्रिक राष्ट्रिय परिचय पत्र, साइबर सुरक्षा प्रविधि र पूर्वाधारको ढाँचा अझै पूर्ण रूपमा विकास भइसकेको छैन। पूर्वाधारसँगै साइबर सुरक्षाका जोखिमहरू र डिजिटल साक्षरतामा कमी हुनु नेपालको डिजिटल बैंकिङका प्रमुख समस्या हुन्।